हेलो साथीहरू नमस्कार। म आज हजुरहरूलाई यो टिभीको प्रब्लमको बारेमा देखाउन गइरहेको छु। म अब यसलाई लाइनमा हाल्न गइरहेको छु र मैले यसलाई लाइनमा हाल्दैछु र मैले यसलाई लाइनमा हालेँ। ल हेर्नुहोस्, मैले यसलाई लाइनमा हाल्दा रातो इन्डिकेटर बलिरहेको छ र मैले यसलाई अब अन गर्न गइरहेको छु। यसलाई चाहिँ मैले अन गर्दा चाहिँ हाम्रो यो OSD चाहिँ यस्तो आइरहेको छ। यसमा कुनै पनि यसमा जुन हाम्रो नो सिग्नल या कुनै पनि यसको OSD छ यहाँ लेखेर कुनै पनि आइरहेको छैन। र यो प्रब्लम किन भइरहेको छ र यसलाई कसरी सल्भ गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु र यसलाई कसरी सल्भ गर्ने भनेर म हजुरहरूलाई देखाउँदैछु। र यसलाई मैले यो खोलेर राखेको छ र यसको मैले यो माथिको कभरलाई हटाएँ र कभरलाई हटाइसकेपछि यसमा यस्तो प्रब्लम आयो भने यसको जुन हाम्रो जुन हाम्रो यसको LVDS छ, यो LVDS लाई पहिला हामी हेर्नेछौँ। यो जुन लागेको यो LVDS को कनेक्टर छ, यो कनेक्टरलाई चाहिँ हेर्नेछौँ हामी। यो कनेक्टरलाई हल्लाएँ र यो कनेक्टरलाई हल्लाइसकेपछि पनि हाम्रो यसमा कुनै पनि चेन्ज भइरहेको छैन। र यसपछि चाहिँ हामीले यसको जुन कनेक्टर छ, यो जुन टिभीमा यो प्यानलमा लागेको जुन कनेक्टर छ, यो कनेक्टरलाई चाहिँ हामी निकाल्नेछौँ। र यसको लागि मैले यो यसको लाइनलाई झिक्न गइरहेको छु। लाइनलाई झिकेँ र यसपछि चाहिँ म यो कनेक्टरलाई निकाल्नेछु। कनेक्टरलाई निकालिसकेपछि म यसलाई सफाइ गरेर यसलाई फेरि यसमा लगाउनेछु। र यसको यो कनेक्टरलाई मैले बाहिर झिकेँ र कनेक्टरलाई मैले बाहिर झिकेँ। र अब म हजुरहरूलाई यसलाई राम्ररी देखाउने प्रयास गर्नेछु। र म अब यसलाई एकपल्ट मोबाइललाई चाहिँ स्ट्यान्डमा राख्दैछु। र यसपछि हामीले जुन यो यसको LVDS छ, यो LVDS लाई हामीले सफा गर्नुपर्ने हुन्छ। जुन यसको LVDS छ, यो LVDS लाई चाहिँ हामीले सफा गर्नेछौँ। पहिला यो इरेजरले चाहिँ हामी यसरी यसलाई सफा गर्नेछौँ। यसमा भएको जुन कार्बन छ, फोहोर छ, यो चाहिँ हाम्रो इरेजरले सफा हुन्छ। र यसपछि हामी यसलाई यो ब्रसले सफा गऱ्यौँ र फेरि हामीले यसलाई चाहिँ यसैमा लगाइदिनेछौँ। यसको लागि एकपल्ट म यसको तार चाहिँ छोटो पर्दैछ, यसको जुन यो हाम्रो ब्याकलाइटको कनेक्टर छ यसलाई झिकेँ र यसपछि चाहिँ हामीले यसको कनेक्टरलाई चाहिँ हामी यसैमा लगाउनेछौँ।
ल हेर्नुहोस्, मैले चाहिँ यसको एलबिडिएस कनेक्टरलाई चाहिँ यसमा लगाएँ र यसपछि चाहिँ मैले अब यसको यो जुन ब्याकलाइटको कनेक्टर छ यसलाई चाहिँ लगाउँदैछु। र अब चाहिँ हामी यसलाई एकपल्ट लाइन दिएर हेर्नेछौँ। यसलाई चाहिँ अब लाइनमा हाल्नेछौँ। अब यसलाई चाहिँ मैले अब लाइन दिन गइरहेको छु। ल हेर्नुहोस्, लाइन दिएँ र हाम्रो इन्डिकेटर बल्यो। र यसपछि चाहिँ अब म यसलाई पावर अन गर्दैछु। पावर अन गरेपछि चाहिँ हाम्रो यसमा हाम्रो यसलाई यसको चाहिँ प्लग हल्लियो हाम्रो। र अब मैले फेरि यसलाई अन गर्दैछु। अन गरेँ र अब चाहिँ हाम्रो यहाँ ओएसडी आइसक्यो। ल हेर्नुहोस्, र अब यो हाम्रो यसमा नो सिग्नल पनि आइरहेको छ। यसको चाहिँ हाम्रो जुन एलबिडिएस केबल छ यो केबलमा डस्ट भरिए पनि हाम्रो यस्तो प्रब्लम आउँछ र चाहिँ हाम्रो अहिले नो सिग्नल लेखेर आइसक्यो। र अब चाहिँ हामी यसलाई फिट गर्नेछौँ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो, यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।